सचिवालयले हिजो सम्पत्ति विवरण बुझाउनका लागि सभाका सदस्यहरूलाई, खास गरी प्रतिनिधि सभाका सदस्यहरूलाई, हुन त राष्ट्रिय सभाका सदस्यहरूलाई पनि यसअघि सूचना जारी भएकै थियो, प्रतिनिधि सभाका सदस्यहरूलाई पनि हिजो सूचना जारी गरेको छ। खास गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को कार्यान्वयन गर्ने प्रयोजनका लागि सूचनाहरू निकालिएका हुन्। कस्तो छ भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण चाहिँ सम्बन्धित निकायमा बुझाउनु पर्नेछ भन्ने व्यवस्था गरेको छ। सोही व्यवस्था कार्यान्वयनका लागि सचिवालयले सूचना प्रकाशित गरेको हो। प्रतिनिधि सभाका सदस्यहरूले यही चैत्र 12 गते शपथ लिइसके पछाडि उहाँहरूले सार्वजनिक पद धारण गरेको मानिन्छ। तसर्थ सो मितिबाट 60 दिनभित्र उहाँहरूले सङ्घीय संसद सचिवालयमा आफ्नो सम्पत्ति विवरण खामबन्दी गरी गोप्य रूपमा बुझाउनु पर्दछ। उहाँहरूले बुझाउने उक्त सम्पत्ति विवरण चाहिँ गोप्य रहन्छ। कुनै पनि प्रकारको त्यस्तो दुरुपयोग हुँदैन। कानुनले भोलिका दिनमा कुनै त्यस्तो अदालतका आदेशले खोल्न पर्ने अवस्थामा बाहेक अथवा अदालतका आदेश बाहेक अन्य अवस्थामा त्यस्तो खोल्ने भन्ने कुरा हुँदैन। एकदमै सुरक्षित र गोप्य रहन्छ।